हाम्रा माइली छोरी फुलमायाको श्रीमान दिपेश ज्वाइँ, उहाँको हिजो अस्ति मात्रै भर्खरै आज 3 दिन हुँदैछ उहाँको कपुर खान।
5 गते
यो दोस्रो नम्बरमा यो
शम्भुमा
शम्भुको आमा जुन याङमामाको याङमामा तारा, उहाँको कपुर खान।
तारा तिलबहादुरको श्रीमती
अब यहाँ यो भनेको 15-20 वर्ष अगाडि हाम्रो जोगुपा दाईको तपाईँहरूको नाना जेठी जाेकमाया राईको कपुर खान हो र जोगमायाको धेरै अगाडि हुनाले कपुर खान पनि निकै घटिसकेको छ
जोगुको जोगमायाको।
घटिसकेको छ।
र यो 2-4 वर्ष अगाडिकोले केही राम्रै छ। अनि परतिर भनेको अस्तिको दिनको मात्रै कपुर खान हो र यो तिनवटा कपुर खान रह्यो।
यो जग्गा चाहिँ कसले दिनुभयो?
यो जग्गा दाता हाम्रो खेङयुङ
तिलबहादुर
परिवारका मने राईको छोरा माइला के अरे तिलबहादुर राई, जसलाई शम्भुपा भनिन्छ, उहाँको नाममा जग्गा धनी प्रमाण पूर्जा रहेको र उहाँले रीतिपूर्वक रित गरेर नै हामीले जग्गा माग्यौँ हाम्रो दिपेश ज्वाइँको निमित्त।
उहाँले दिनुभएको
र उहाँले खुला हृदयले, उहाँको त बुढो माउली पनि पर्ने रहेछ छोरम्बोलहरू, मेरो बुढो माउलीको लागि म जग्गा दान गर्न सक्छु र गर्छु भनेर उहाँले एकदम आदेश दिनुभयो। र अस्तिको दिन हामी आएर यहाँ चारधाम राखेर, धरती मातालाई चारधाम राखेर रावा रावा पाछा पाछा दुनियाँ सबैले माग गरेर यहाँ कपुर खान बनायौँ।
चारधाम खोजे
धेरैजनाले सहयोग गरेको छ र हाम्रा दिपेश ज्वाइँलाई उहाँको मृत्युलोकमा पुग्ने जग्गा जमिन धरती यही ठाउँमा रह्यो।
गोठाला गोठाला अनि
दानै गर्नुभयो शम्भुपाले?
दानै गर्नुभयो।
दानै गर्नुभयो। फालेलुङ 6को इम्सावाको आलडाँडा भन्ने ठाउँमा
ल है, शम्भुपालाई धेरै धन्यवाद है हाम्रो
हजुर
शम्भुपाले दान गर्नुभएको छ।
तर्फबाट।
हजुर, उहाँले दानै दिनुभयो। उहाँलाई एकै बातमा केही
ल धन्यवाद। हुन त रित
हजुर,
नभए एकै बातमा दिनुभयो है, एकै बातमा
गऱ्यौँ,
ल
दिनुभयो।
एकै बातमा दिनु, उहाँलाई विशेष धन्यवाद दिनुपर्छ,
है,
धन्यवाद दिउँ।
उहाँको जग्गा जमिन पर्यो।
हजुर
ल
हजुर, ल
शम्भुपालाई चाहिँ धेरै धेरै धन्यवाद, जग्गा
धन्यवाद।
धन्यवाद। हजुर, हाम्रो अब यसरी कहिले पाइँदैन ठाउँहरू होइन।
दिनुभयो। ल आज हामी भेनाजुलाई मट्टी दिन आएका थियौँ,
लु हामी यसो गरौँ, अब अस्ति बुसितकोटमा हामी यसै ला बुझेको
लु लु ल ल
दिन भइरहेको छ।
लु आउनु आउनु, मकै बारमा नहिँड,
लावा हानुन कानका युङ छम्म याङ्छ बानिनका ल कान्छ ल है, फोटो खिच्दै हुनुहुन्छ ल।
ल
मकै बारमा नहिँड न।
ल ल, अब माथिबाट माथिबाट है, बाटो बाटो उँभोबाट है। अनि अब अनि लु नाना लु बिहान बिहान बिहानै बिहानै खामाउनु नि हान हान मुखा धेरू मागो छिल्लो। अब यसो भए त हाम्रो दिपेश भाइ अब माथि स्वर्गमा एकदम आत्मसन्तुष्टि रहोस् भनेर हामीले बरु आशीर्वाद दिउँ है।
भेट्यो भने त फेरि हुँदैन, फेरि त्यहाँ मुन्धुममा आउँछ फेरि।
अनि अनि लु जति खाना बाह्र बुङ हबुङ तलिसहित जति आइलो हेन्चोङ याङा अनि आन्काउ
थप्नु खाना
लावा मान्दा पुसु मान्दा मला उडालो मला उडालो मला झारा मला उडालो लावा मान्दा पुसु मान्दा मला हेक्रो माङ्मुङ दुक्रो माङ्मु दाने मला झारा मला
या त भाइ कमल भाइ चाहिँ आउनु, भाइहरू आउनुभयो। हाम्रो अन्का हो जत्यो खोसो भाइ बहिनी साला साली युङमा भाइ बहिनी हेन्चोङ याङा कि आइलो पाखा खुसी म बनाइदा जत्यो उनकानका जत्यो पाँच पन्जा पाँच मुपिया जत्यो युङछ मुयाङछ टेन्कुला स्यानका इता जत्यो लावा दानिने सावा दानिने आफू हात्तीमा पोपीमा चाहिँ अधेरिने कि जय लावा दानिने सावा दानिने लय डेङ्कुला स्यानका नै जत्यो एउटा रोगो रोगो झारा सौरा लावा दानिने सावा दानिने नै जत्यो रोगो रोगो अनि
झारा चौपाया टप्पा हात्तीमा पोपी मान्दा चाहिँ मला लावा मान्दा पुसु मान्दा मला उडालो आइलो मला हेर्छु लाग्ने मला लावा नि सवा नि नै एउटा मला हात्तीमा पोपीमा हात्तीमा पोपीमा छेकारा पिन्ने कि लावा दानी सावा दानी झारा पाछा पाछा रोगो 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 रोगो
आज चाहिँ हामी
जत्यो लावा दानिने सावा दानिने कि जत्यो हानको जत्यो ल लय जत्यो आइलो जत्यो लावा दानिने सावा दानिने
भेनाजुलाई मट्टी दिन आएको थियौँ। ल है,
सावा दानी रोगो रोगो
हात्तीमा पोपीमा चाहिँ अधेरिने हो नै जत्योहरू सिसममा छ कोरी
रोगो रोगो पाछा पाछा, ए
रारा पाछा पाछा
छ लावा दानिने सावा दानिने हो
राव राव पाछा पाछा,
रारा पाछा पाछा झारा।
नै जत्यो लय ल खारिने है लय खारिने हो नै लय लावा दानिने हो नै सावा दानिने हो नै।
ल है, ल खारिने, ल है, म ल बस। ल अब हामी मट्टी दिन आएको थियौँ बुढापाकाको यो शशी मुन्धुमबाट हामी बिदा हुँदैछौँ है। अहिले हामी फालेलुङ 6 इम्सावा यो आहाल डाँडामा म आइपुगेको छु। मेरो नाना जेठी जाेकमाया आजभन्दा धेरै वर्ष अगाडि यो संसार छोडी जानुभएको थियो, मट्टी हुनुभएको छ। उहाँको चिनोको रूपमा यो चिहान यस्तो भएछ। अनि त्यसपछि शम्भुमा छुना, शम्भुको आमा छुना पनि निकै वर्ष नै भयो उहाँको यो कपुरखान। अनि यो चाहिँ भर्खरै 3 दिन मात्रै हुँदैछ। हाम्रो दिपेश भेना धेरै समयपछि थलिनु भएको थियो, उहाँलाई यहाँनिर राखिएको छ। ल यो जग्गा दाता चाहिँ हाम्रो शम्भुपा बाङ्गाली दिनुभएको छ र आहाल डाँडामा हामी मट्टी दिन आज आएका थियौँ। उहाँको चिर शान्तिको कामना गर्छु म। अब के गर्ने, आफन्तजनहरू।
यसरी बिस्तारै बिस्तारै माटोमा विलिन हुँदै हुनुहुन्छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु। यो आहालडाँडा यस्तै छ हजुर है। ल, आज विशेष गरेर आज चैतको 7 गते हामी यहाँनिर छौँ र अब म मट्टी दिएर फर्किँदैछु। कति जाँदै हुनुहुन्छ, हामी फर्किँदैछौँ।
होइन,
ससी गर्नु भएन त हौ हजुर?
हुन्छ हुन्छ, अहिले अहिले टिपुँ न, अहिले टिपुँ न त हुन्छ।
ससी गऱ्यौँ न, पर गऱ्यौँ न,
खै त।
बिफर पनि छैन यो त, राम्रै होइन होइन
हुन्छ पो है। कसको पो यस्तो दुःख घडीमा जम्मै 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 चोकक्क बनाइ पठाइयो नि हौ।
आउने हो। ऊ चिते ए
माथि हौ हाम्रो आइतेमाको छोरा छ नि।
ए हो ल, पुरा डन्डीफोर रहेछ,
लु तपाईँ गर्ने बेला भइगयो नि।